नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रमुख तीन दलका शीर्षस्थ नेताहरूले वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने सहमति गरे पनि त्यो सम्भव नभएको निर्वाचन आयोगले स्पष्ट पारेको छ। निर्वाचन सम्बन्धी ऐन, नियम र स्थानीय संरचनाको सीमाङ्कनको टुङ्गो नलागेसम्म चुनाव गर्न कठिन हुने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, पूर्वाधार तयार भएको अवस्थामा निर्वाचन गर्न कम्तीमा 4 महिनाको समय चाहिन्छ भनेर हामीले सरकारलाई स्पष्ट रूपमा भनिसकेका छौँ। आयोगसँग सल्लाह नगरी घोषणा हुने मितिका बारेमा प्रतिक्रिया दिन मनासिब हुँदैन। स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन अनुमोदन नभएकाले सीमाङ्कनका बारेमा पनि अन्यल यथावत छ। आयोगका प्रवक्ता शर्माका अनुसार नगरपालिका, गाउँपालिका र वडामा रहेका मतदाता नामावली तयार पार्न पनि पहिले तिनीहरूको सिमाना यकिन हुन जरुरी छ। निर्वाचनका लागि आवश्यक पर्ने मतदाता नामावली निर्वाचन आयोग दल सम्बन्धी र निर्वाचन कसुर र सजाय ऐनहरू निर्माणमा ढिलाइ भएकाले पनि चुनावी अन्यल बढेको हो। ती ऐनहरू संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा विचाराधीन छ। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको उपसमितिमा ऐनहरूबारे छलफल जारी रहेको सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। छलफल आज पनि चलिरहेको भन्दै यादवले तीनवटै छुट्टै ऐनहरू समितिमा बुझाइने बताउनुभयो। दलहरूबीच थ्रेसहोल्ड, दल दर्ता र लेखा परीक्षण लगायतका विषयमा असहमति छ। सोही असहमतिका कारण ऐनमाथिको छलफलहरू प्रभावित भएको यादवले उल्लेख गर्नुभयो। जिल्ला अदालत खोटाङको कमजोरीका कारण निर्दोषले सजाय भोग्नु परेको पाइएको छ। लागु औषध ओसार पसारमा लागु यसलाई फेरि सुन्नुहोला। लागु औषध ओसार पसारमा सम्बन्धी मुद्दामा कानुनी कारबाही चलाउन अदालतले निर्देशन गरेपछि पुस 24 गते प्रहरीले डिकुवा 6 का नरबहादुर मगरलाई पक्राउ गरी कारागार पठाएको थियो। अदालतका श्रेष्ठेदार प्रदीप कुमार उपाध्यायले टिकुवा 2 का नरबहादुर मगर हुनुपर्नेमा अदालतको कमजोरीका कारण डिकुवा 6 का नरबहादुरलाई पक्राउ गरिएको बताउनुभयो। डिकुवा 2 का नरबहादुर विरुद्ध परेको लागु औषध मुद्दामा अदालतले 2059 साल असोज 1 गते उनलाई 1 वर्ष कैद र 5000 जरिवानाको फैसला भएपछि लगत राख्ने क्रममा कमजोरी भएको उहाँले बताउनुभयो। कमजोरी पत्ता लागे लगत्तै अदालतकै निर्देशनमा निर्दोष मगरलाई हिजो रिहा गरिएको श्रेष्ठदार उपाध्यायले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक नवीन किशोर प्रधानले अदालतको कमजोरीमा मगरले सजाय पाएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकजना बिरामी कुरुवा र एकजना बिरामीले आत्महत्या गरेका छन्। झापाको तोपगाछी 2 का 33 वर्षीय दुर्गा बराइली र मोरङको सिजुवा एक घर भई प्रतिष्ठानकै सामान्य प्रशासनमा कार्यरत 53 वर्षीय गङ्गा भट्टराईले आत्महत्या गरेको प्रहरीले जनाएको छ। घाँटीको क्यान्सर लागेका भट्टराईलाई भारतका विभिन्न अस्पतालमा उपचारपछि 3 दिन अघि मात्र अस्पतालमा भर्ना भएका थिए। उनले आज बिहान 3:30 बजेतिर पेङ वार्ड बिल्डिङको झ्यालबाट हाम फालेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। यस्तै स्तन क्यान्सर पीडित आमाको कुरुवा बसेका बराइलीले भने गैराती झुन्डिएर आत्महत्या गरेका हुन्। उनले आमा फुलमाया विकको स्तन क्यान्सरको उपचार गराइरहेका थिए। प्रतिष्ठानको दन्त महाविद्यालयको पछाडिको भर्याङमा डोरीको पासो लगाएर झुन्डिएको अवस्थामा उनी फेला परेका थिए। कालोपत्रे गर्न माग गर्दै स्थानीयले काभ्रेको बनेपा पनौती सडक खण्ड अवरुद्ध गरेका छन्। कालोपत्रे गर्न सुरु गरेको लामो समयसम्म पनि काम नसकिएको भन्दै ढलमले र श्रीखण्डपुरमा स्थानीयले पाइप र ढुङ्गा राखेर सडक अवरोध गरेका हुन्। धुलोको कारण स्वास्थ्यमा प्रतिकूल असर परेकाले बाध्य भएर आन्दोलन गर्नु परेको स्थानीयले बताएका छन्। स्थानीयले दैनिक 3 पटक पानी हाल्न, बिहान 9 देखि 10:30 र राति 10 बजेदेखि बिहान 4 बजेसम्म टिप्पर बन्द गर्न, जोर बिजोर प्रणाली अनुसार चलाउन, 10 टनभन्दा माथिका सवारी साधन चल्न रोक लगाउन माग गरेका छन्। डिभिजन सडक कार्यालय भक्तपुरका प्रमुख गुरुप्रसाद अधिकारीले मौसमका कारण काम रोकिएको भन्दै तत्कालै सुरु गर्ने गरी ठेकेदारसँग कुरा भएको बताउनुभयो। 2072 चैतमा एक वर्षमा 3 किलोमिटर सडक कालोपत्रे गर्ने गरी गौरी पार्वती नवयुग जेभीले 4 करोड 13 लाख रुपैयाँमा ठेक्का लिएको थियो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।